वा सुन्यौँ भने पनि हामीले तुरुन्तै शिक्षक, अभिभावक वा जिम्मेवार व्यक्तिलाई बताउनु पर्नेछ। आफूलाई डर लाग्छ, मन दुख्छ र आफूभित्र भएको आत्मविश्वास घट्छ। केटा वा केटीबीच लिङ्गको आधारमा गरिने भेदभावलाई लैङ्गिक हिंसा भनिन्छ। नमस्कार सबैजनालाई, म देवभूमि विद्यापीठ अङ्ग्रेजी माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्रा बेन्जु कोइराला हजुरहरूको सामु एउटा छोटो वक्तृत्व लिएर उपस्थित भइसकेकी छु र मेरो वक्तृत्वको शीर्षक रहेको छ लैङ्गिक हिंसा। पहिले जानौँ लैङ्गिक हिंसा भनेको के हो। केटा वा केटीबीच लिङ्गको आधारमा गरिने भेदभावलाई लैङ्गिक हिंसा भनिन्छ। जस्तै जिस्काउने, हेला गर्ने, अपमान गर्ने, धम्की दिने र जबरजस्ती छुने। यसले पीडित व्यक्तिमा धेरैवटा नकारात्मक असर ल्याउँछ। जस्तै आफूलाई डर लाग्छ, मन दुख्छ र आफूभित्र भएको आत्मविश्वास घट्छ र पढाइमा पनि ध्यान दिन सकिँदैन। लैङ्गिक हिंसा हामी विद्यार्थीहरूले यदि कतै लैङ्गिक हिंसा भएको देख्यौँ वा सुन्यौँ भने पनि हामीले तुरुन्तै शिक्षक, अभिभावक वा जिम्मेवार व्यक्तिलाई बताउनु पर्नेछ। हामीले आफ्नो पीडित साथीहरूलाई साथ दिई सुरक्षित महसुस पनि गराउनु पर्नेछ। लैङ्गिक हिंसा अहिले चलिरहेको छैन, तर पहिले पहिले धेरै हुन्थ्यो। केटीहरूलाई भेदभाव गर्ने, केटा र केटीको बीच भेदभाव गर्ने, तर अहिले केटा र केटी बराबर हुन् भन्ने कुरा बुझेर हामीले सबैलाई सम्मान गर्नुपर्छ। विद्यार्थी, शिक्षक र अभिभावक सबै एकजुट मिलेर लैङ्गिक हिंसा हटाउन सक्छौँ। हामीले सबैलाई उत्तिकै सम्मान गर्नुपर्छ, कसैलाई हेला गर्नु हुँदैन। र यही भन्दै म मेरो वक्तृत्वलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।